हेलो नमस्कार साथीहरू, आज म एउटा अर्को भिडियो लिएर आएको छु। मोबाइलबाट कम्प्युटरमा इन्टरनेट युज गर्ने तरिका छ। मोबाइलबाट कम्प्युटरमा इन्टरनेट युज गर्ने तरिका, मोबाइलको सिम कार्डबाट कम्प्युटरमा इन्टरनेट युज गर्ने, laptop, computer, PC, anywhere. Okay, so सर्वप्रथम त तपाईसँग एउटा सफ्टवेयर हुनु जरुरी छ। यो सफ्टवेयर मैले यो मेरो भिडियोको मुनिको लिङ्कमा दिएको छु, हेर्नुहोस् नोकिया पिसी भनेर। मेरो ब्लगमा जानुहोस्, मेरो ब्लगबाट त्यहाँबाट सफ्टवेयर डाउनलोड गर्नुहोस्। तपाईँ मेरो ब्लगबाट सफ्टवेयर कसरी डाउनलोड गर्ने भन्ने भिडियो मैले बनाएको छु। How to download my software भनेर एउटा मैले मेरो युट्युब च्यानलमै मेरो भिडियो मिल्ला एउटा how to download my software भनेर। सो सर्वप्रथम त नोकिया पिसी सफ्टवेयर तपाईँसँग हुनुपर्छ र एउटा डाटा केबल हुनुपर्छ, एउटा नोकियाको मोबाइल हुनुपर्छ। So now I am connecting the mobile. तपाईँको कम्प्युटरमा मोबाइलमा तार जोड्नुहोस् र तपाईँ ल्यापटपमा तपाईँको मोबाइल कनेक्ट गर्नुहोस्।
ओके फ्रेन्ड, सो मैले नोकिया मोबाइललाई ल्यापटपमा कनेक्ट गरिसकेको छु, कम्प्युटरमा कनेक्ट गरिसकेको छु। मैले अब नोकिया पिसी सफ्टवेयरको जरिए इन्टरनेट ल्यापटपमा सिमबाट ल्यापटपमा इन्टरनेट युज गर्नु छ। त्यसैले हेर्नुहोस्, अहिले यहाँ नेटवर्कमा हेर्नुहोस्, नो कनेक्टिङ, नेटवर्क छैन यहाँ। यहाँनिर हेर्नुहोस्, नेटवर्क छैन अहिले। सो म खोल्छु अब Nokia PC software. Where is Nokia PC software? Nokia PC, this one. हेर्नुहोस् नोकिया पिसी, म यसलाई खोल्छु। हेर्नुहोस् सफ्टवेयर खुल्यो यसरी, नोकिया C600 भनेर मेरो आइहाल्यो। मेरो यहाँ सिम आइहाल्यो, एयरटेल छ, म I am from now India. म यसमा क्लिक गर्छु, कनेक्टिङ the internet. यसमा हेर्नुहोस् यहाँ अटोमेटिकली 9 सेकेन्डमा प्रोसेस हुँदैछ, 10 सेकेन्डमा प्रोसेस हुँदैछ, लोड हुँदैछ। हेर्नुहोस् यसमा क्लिक गरिसकेपछि यसरी प्रोसेस हुन्छ। यदि तपाईँको कम्प्युटरले प्रोसेस गरेन भनेपछि यो हेर्नुहोस् डाइरेक्ट अटोमेटिकली इन्टरनेट दिइसक्यो। हेर्नुहोस् यहाँ, हेर्नुहोस् यस ओके चेक लगाइदिइहाल्यो। अब हेर्नुहोस् यहाँ इन्टरनेट आइहाल्यो, हेर्नुभयो। अब यहाँ चेक गर्न सक्नुहुन्छ, यहाँ टावर रेड दिएको छ, नेटवर्क सिग्नल दिएको छ। हेर्नुहोस्, you are now connecting the network with the select Nokia drive भनेर, when you are down click document. Okay, यसमा सेटिङ पनि छ, तपाईँले यसमा हेर्नुहोला। यसरी नोकिया पिसी हुनुपर्छ। यसबाट फेरि यहाँ जुन तपाईँको मोडल छ यसमा सिलेक्ट गरेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गरेर तपाईँको कुन चाहिँ सिम छ, तपाईँको यहाँबाट सिमहरू चेन्ज गर्न सक्नुहुन्छ, कुन सिम छ। मसँग त एयरटेल छ, त्यही भएर म एयरटेलमा क्लिक गरेर ओके गरेर चेक यसरी लगाइदियो भनेपछि now finally activate छ मसँग। अब म इन्टरनेट युज गर्न सक्छु, यहाँबाट मोजिला फायरफक्स खोल्न सक्छु। मसँग ब्यालेन्स छैन अहिले, त्यसैले मैले चाहिँ म इन्टरनेट यसबाट युज गर्दैन। यसरी नै नोकिया पिसीबाट एउटा कम्प्युटरमा इन्टरनेट युज गर्न सकिन्छ। हवस् त, मेरो भिडियो यदि तपाईँहरूलाई लाइक छ भनेपछि मलाई सब्सक्राइब गर्न नभुल्नु होला प्लिज, र मलाई कमेन्ट गर्नुहोस् यदि अरू तपाईँलाई कुनै सफ्टवेयरको जरुरी छ या कुनै सफ्टवेयरको बारेमा केही अलिकति केही बेसिकली जान्न चाहनुहुन्छ त मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले यो फेसबुकमा पनि म सेयर गर्ने गर्छु, बट यो मेरो भिडियोहरू फेसबुकमा तपाईँ नहेर्नु होला, यो र मलाई कमेन्टहरू पनि फेसबुकमा नगरिदिनु होला, because म फेसबुकमा धेरै जसो टाइममा रहँदैन, सम टाइममा मात्रै हो। म ज्यादा जसो युट्युबमै रहन्छु र युट्युब र मेरो ब्लगमा manojteacher.blogspot.com तपाईँ भिजिट गरेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ र अरू केही क्वेसन्सहरू मलाई सोध्न सक्नुहुन्छ। हवस् त, धन्यवाद। र तपाईँ अब सिम कार्डबाट इन्टरनेटमा, सिम कार्डबाट कम्प्युटरमा इन्टरनेट युज गरेर इन्जोय लिनुहोस्। हवस् त, धन्यवाद।